एकदम चिकित्सा मैत्री हुनुहुन्छ। हजुरहरू यहाँ बसेको बेला केही बोल्ड डिसिजनहरू गरेर।
हैसियत जे हो त्यो लेभलको कमेन्ट गर्नुहुन्छ, त्यो भएर त्यसलाई म धेरै उ गर्दिनँ। राज्य चौथो कुरा, माननीय मन्त्रीज्यू चिकित्सा शिक्षा आयोगको सहसचिव, त्यहाँको पदेन सदस्य हुनुहुन्छ। चिकित्सा शिक्षा आयोगले जारी गरेर अगाडि हिँड्न थाल्ने हो भने उहाँहरू नाकले पानी खाएर भोलि
फर्म भर्ने दिएका छन्। केही कलेजहरूले धम्क्याएर चाहिँ यसको अर्को समाधान पनि के हो भने राज्यको ठुलो बिमा रकम उहाँहरूले चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो कुरा हो।
कल्पना हुँदैन। हामीले भन्ने कुरा के भन्दा पिजीलाई पहिला घाटा हुन्छ, मलाई पहिल्यै ले भनेर बार्गेनिङ गर्न थाल्ने हो भने म भोलि भनेको सिधै के अरे प्राइभेट मेडिकल कलेज जुन शोषण गरिरहेछन् त्यसको विरुद्ध पनि समायोजन गर्ने कुरामा स्ट्यान्ड लिइदिनुपर्छ। किनभने प्रत्येक भएको छ उहाँहरूलाई जसले सेल्फ अप्राइजल फर्म भरेको छ उसलाई युजीको सिट दिन्छ, अरूलाई।
बाँकी रकम बक्यौता रकमलाई।
निर्वाह भत्ता प्राप्त गर्ने कुरामा अब कुनै पनि खालको तर्क गर्नुपर्ने निर्णय हुन बाँकी रहेको विषय होइन, निर्णय भइसकेको, अब लागू गर्न चाहिँ बाँकी रहेको विषय भएछ, हैन। अब सरकारले निर्णय गरेर पनि कतिपय कुराहरू लागू नहुने स्थिति बनिरहेको छ, त्यसमा सरकारले पनि सोच्नु पर्यो, गरेको निर्णयहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो, कार्यान्वयन नगर्ने पक्षलाई के गर्ने हो, त्यो कुरा सरकारले सोच्नु पर्यो र सोच्छ। त्यसैले 48,700 को विषयमा अब कुनै समस्या छैन। अब यसमा चाहिँ अब यो कार्यान्वयन कसरी गर्ने भन्ने सवालमा मैले चिकित्सा शिक्षा आयोगको बैठकमै पनि भनेको थिएँ, यो पिजी र युजीको सिटको बारेमा जोड्न जरुरी छैन। मैले मेडिकल कलेजका प्रतिनिधिज्यूहरूलाई के आग्रह गरेको थिएँ भने तपाईँहरूले यो सेवामूलक क्षेत्रमा काम गरिरहनु भएको छ, यो एकदम शुद्ध व्यापार हो भन्ने ढङ्गको कुरा इस्टाब्लिस हुनु हुँदैन। तपाईँले चाहिँ पिजी पढ्ने विद्यार्थीलाई यति तलब दिन तपाईँ मतलब यो निर्वाह भत्ता दिन नसक्ने होइन, तपाईँहरूले सक्नुहुन्छ। यसको कम्पेन्सेसन अन्त कतैबाट नखोज्नुहोस्। बरु युजीमा सिट बढाउन छ, किन बढाउन छ त्यसमा तर्क गरौँ, फी बढाउन छ किन बढाउन छ त्यो छुट्टै विषय हो, त्यसमा संवाद गरौँ। संवाद गर्नका निम्ति आयोग बनाएको, आयोगले आवश्यकता छ भनेर भन्यो भने त्यसअनुसार निर्णय गरौँ, छैन भन्यो भने पनि उसले तर्कसङ्गत ढङ्गले भन्छ नि त, किन फी सिट बढाउन जरुरी छैन, किन फी बढाउन जरुरी छैन, उसले तर्कसङ्गत ढङ्गले भन्छ। बढाउन जरुरी छ भने पनि उसले तर्कसङ्गत ढङ्गले गर्छ। त्यसैले त्यसमा हामीले अझ पहिला यो ऐन बनाउने अनि यो चिकित्सा क्षेत्रमा एकदमै चाहिँ पुरानो एउटा विश्वसनीय छवि बनाउनु भएका दुईजनालाई पनि पछि थपेका छौँ, रमेशकान्त अधिकारी र भगवान कोइरालालाई, उहाँहरूलाई समेत थपेर त्यो आयोग बनेको छ। अब आयोगले आवश्यकता अनुसार स्वाभाविकताको आधारमा त्यसबारेमा निर्णय गर्छ, त्यो पिजीसँग जोडिएको विषय होइन। त्यसैले त्यो चाहिँ नेपालमा विदेशी विद्यार्थी पढ्न आउन चाहन्छन्, त्यसको लागि वातावरण बनाऊ भन्ने कुरा पनि व्यापक ढङ्गले आइरहेको छ, होइन। त्यो आवश्यकता हो भने त्यसको विधि प्रक्रिया के हो त्यसको बारेमा कुराकानी गरौँ। 100को ठाउँमा 150 पढाउन सकिन्छ, सरकारीमा मात्रै सकिन्छ, जस्तै धरानमा सकिन्छ, होइन, टिचिङमा सकिन्छ अथवा प्राइभेटमा पनि सकिन्छ। सकिन्छ या सकिन्न भन्ने प्रश्नको हल खोज्नका निम्ति त्यो कार्यदल बनाएको। त्यसैले त्यो चाहिँ अब कुनै पनि क्षेत्रको जनशक्ति उत्पादन गर्ने सन्दर्भमा त्यसको वृद्धि विकास खोज्ने कुरा स्वाभाविक हो। अब त्यो स्वाभाविक हो भनेर परिस्थिति छैन, पूर्वाधार छैन, गुणस्तरीयता कायम हुन सक्दैन भनी त्यसलाई स्वाभाविक मान्न पनि सकिँदैन। गुणस्तरीयतामा कहीँ दखल पर्दैन, आवश्यक पूर्वाधारहरू, फ्याकल्टीहरू सबै छ भएको पुष्टि कार्यदलले गर्छ भन्ने अवस्थामा मात्रै त्यो गर्ने भनेर त्यो बनाइएको।
हामी त चलिरहेछ स्वास्थ्य मन्त्रालयमा।
त्यसैले यो पछिल्लो चरणमा आयोगको मिटिङ एकदमै रफ्तारमा भयो। त्यो खास 48,700 निर्णय गर्ने सन्दर्भमा, त्योभन्दा पछाडि कार्यदल बनाउने सन्दर्भमा त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै त्यो चाहिँ इच्छा देखाउनु भएको र त्यसअनुसार चाहिँ कामहरू अगाडि बढिरहेको स्थिति छ।
स्वास्थ्य मन्त्रालयले त यहाँ भर्खर त मन्जुरी भएको छ, अब कति दिन लाग्ने हो? भर्खरै पुग्यो।
त्यसैले त्यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन।
4:30 बजेको हो, अब खै यहाँ कति बज्यो होला?
नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ, ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
त्यो गभर्मेन्टको हेर्नु यहाँ मिटिङ चलिरहेको छ, अब मिनट लाग्ने हो।
आइसियुको बेडको चार्ज 600 रुपियाँमा, 600-700 रुपियाँबाट सुरु भएको अहिले हाम्रो वेमा लान सकिन्छ भन्ने। हस्, thank you.
48,700 दिएर निजी क्षेत्रले चला प्रोग्राम छ, जस्तो मेडिसिटीले चलाउँछ, बिएनबीले चलाउँछ,
एकदम चिकित्सा मैत्री हुनुहुन्छ। हजुरहरू यहाँ बसेको बेला केही बोल्ड डिसिजनहरू गरौँ।
हैसियत जे हो त्यही लेभलको कमेन्ट गर्नुहुन्छ, त्यो भएर त्यसलाई म धेरै उ गर्दिनँ। राज्य चौथो कुरा, माननीय मन्त्रीज्यू चिकित्सा शिक्षा आयोगको सहसचिव, त्यहाँको प्रतिनिधि सदस्य हुनुहुन्छ। चिकित्सा शिक्षा आयोगले जारी गरेर अगाडि हिँड्न थाल्ने हो भने उहाँहरू नाकले पानी खाएर भोलि
फर्म भर्ने दिएका छन्। केही कलेजहरूले धम्क्याएर चाहिँ यसको अर्को समाधान पनि के हो भने राज्यको ठुलो बिमा रकम उहाँहरूले चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो कुरा हो।
कल्पना हुँदैन। हामीले भन्ने कुरा के भन्दा पिजीलाई पहिला घाटा हुन्छ मलाई पहिल्यै दे भनेर बार्गेनिङ गर्न थाल्ने हो भने म भोलि
हजुरहरू बसेर हाम्रा जुन प्राइभेटका अनरहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, बोलाएर 48,000को भोलिबाट इम्प्लिमेन्टेसन गराउन लाउनुहोस्। सबै साथीहरू घर जानुहुन्छ, के अरे आफ्नो हस्पिटल जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ। त्यसपछि एउटा हाम्रो बनेकै छ कार्यदल, कार्यदलले काम सुरु गर्छ। उहाँहरूले त के भन्नुभएको छ भने साटासाट जस्तो यो राज्यमा केही त्यो एक्सचेन्ज भन्ने हुन्छ, बार्गेनिङ।
के अरे भने कार्यदलले प्रतिवेदन दिएर मात्रै भएन, त्यो प्रतिवेदन इम्प्लिमेन्ट भयो भने दिन्छु।
अब यस्तो यो त योभन्दा ठुलो एनआरकी केही पनि होइन मन्त्रीज्यू। म त मेरो सजेसन के छ, मेरो सुझाव के छ भने स्ट्रङली एकदम म क्लियर प्रधानमन्त्रीज्यूलाई पनि म यही रिक्वेस्ट गर्नेवाला छु, मन्त्रीज्यूलाई पनि त्यही भन्छु, यो सरकारीकरण गर्ने बेस्ट अपर्च्युनिटी हो। अघि भाइले भन्नुभयो अब के गरौँ भने, अब के गरौँ साँच्चीकै बोल्ड स्टेप के लिउँ भने अब पिजी उहाँहरूले अस्ति मैले अध्यक्षज्यूलाई थाहा छ, मैले बैठकमै भने कि प्राइभेटले के भन्नुहुन्छ भने पिजी पढाउँदैनौँ रे, किन पढाउँदैनौँ, जम्मा 16,000 मात्र फाइदा छ, तर एमबिबिएस पढाउँछु किनकि त्यहाँ बढी फाइदा छ। यस्तो पनि हुन्छ, राज्य त्यति निरीह हुन मिल्छ, उहाँहरूलाई फाइदा हुने काम कन्टिन्यू गर, नफाइदा हुने स्टप गर भनेर राज्यले भन्न सक्छ। अब गरौँ के भने सम्पूर्ण सम्बन्धन खारेज गरौँ प्राइभेटको, 4वटा मेडिकल कलेज सुरु गरौँ। अब एउटा नेपालगञ्जमा, अर्को बुटोलमा, अर्को नारायणीमा, एउटा कोशीमा मेडिकल कलेज एमबिबिएस पढाउने गरेर सुरु गरौँ। उहाँहरूका सम्पूर्ण खारेज गरौँ, देखाउँ त उहाँहरूले के डिसिसन गर्नु चाहे पनि हेरौँला नि।
भनेको सिधै के अरे प्राइभेट मेडिकल कलेज जुन शोषण गरिरहेका छन् त्यसको विरुद्ध पनि समायोजन गर्ने कुरामा स्ट्यान्ड लिइदिनुपर्छ। किनभने प्रत्येक भएको छ उहाँहरूलाई जसले सेल्फ अप्राइजल फर्म भरेको छ उसलाई युजीको सिट दिन्छ, अरूलाई।
बाँकी रकम बक्यौता रकमलाई तब।